धेरै जसो पास्ताको सस चाहिँ टोमेटोबाट नै बन्छ, टोमेटो ससबाट नै बन्छ। अनि यो टोमेटो ससलाई चाहिँ कसरी आज सजिलो तरिकाले घरमै आफ्नै गोलभेडाबाट चाहिँ कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। सकभर टोमेटो सस बनाउँदाखेरि चाहिँ इटालियन पिल टोमेटो युज गर्दाखेरि बेस्ट हुन्छ। इटालियन पिल टोमेटो छैन भन्दाखेरि हामीसँग घरमै भएको सामान्य टोमेटोहरूलाई युज गरेर बनाउँदा पनि हुन्छ। टोमेटो छ, त्यसपछिबाट olive oil, black pepper optional, अनि सल्ट, रक सल्ट, अनि बेसिल छ, क्यारोट, स्यालेरी सानो, लसुन, त्यसपछि प्याज। ल सबै कुरा रेडी छ। गोलभेडालाई उम्लेको पानीमा 2-3 मिनट जति ठक्क छोपेर उमाल्ने। यति गरेपछि त्यसको त्यो स्किन निकाल्नलाई एकदमै सजिलो हुन्छ। स्किन चाहिँ निकाल्न जरुरी छ। यो प्रोसेसलाई ब्लान्च गर्ने भन्छ। अझ यसलाई चाहिँ आइस वाटरमा डुबाएको भए चाहिँ बेस्ट हुन्थ्यो, तर ठिकै छ, यसरी गर्दा पनि हुन्छ। गोलभेडाको लागि चाहिँ यो ओभरकुक हुँदैन यहाँनिर। मैले बोल्दाखेरि अलिकति हतार गरेर बोलेको जस्तो अनि हतार गरेर गरेको जस्तो हुन्छ, तर तपाईँहरूले घरमा गर्दै हुनुहुन्छ यो काम भने आरामले गर्ने, हतार केही पनि छैन। यो टोमेटो ससमा धेरै केही पनि छैन, भेजिटेबल र टोमेटो मात्रै हो। यो भेजिटेबलमा ओनियन, क्यारोट र स्यालेरीलाई चाहिँ इटालियनहरूले चाहिँ सोफ्रित्तो भन्छ। अनि यो सोफ्रित्तो अर्थात् त्यो भेजिटेबल काट्दाखेरि चाहिँ तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी काट्नुहोस्। मैले सबै यहाँ काट्नुपर्ने तोड्नुपर्ने कुराहरू सबै गरिसकेँ, रेडी छ। ग्यासलाई चाहिँ एकदम सानो फ्लेम बनाएर राख्ने, ठुलो बनायो भने हत डढिहाल्छ। सानो फ्लेम बनाउने अनि टक्क सुरु गर्ने। ठिक्क भाँडो तात्ने बित्तिकै टक्क तेल हाल्ने। यो खानाको नियमअनुसार चाहिँ यो खानामा एक्स्ट्रा भर्जिन ओलिभ ओइल हाल्नुपर्छ। अनि एक्स्ट्रा भर्जिन ओलिभ ओइलको नियमअनुसार यसलाई धेरै तताउनु पनि भएन, यसको स्मोक पोइन्ट कम हुनको कारणले गर्दाखेरि। हामीले नर्मल्ली खाना बनाउँदाखेरि यो पोइन्टमा चाहिँ हामीले गार्लिक र ओनियनलाई चाहिँ मजाले गोल्डन ब्राउन बनाएर फ्राई गर्छौँ, फ्लेभर आउँछ त्यसमा। तर इटालियन खाना बनाउँदाखेरि चाहिँ त्यो नगर्ने, ठिक्क पकाउने, हल्का पाके जस्तो बन्ने बित्तिकै सामानहरू हाल्नेहरू। भेजिटेबल राम्रोसँग सते भएपछि गोलभेडा चट्ट हालिदिने। अब 1 घन्टा टक्कै लाग्छ यसमा चाहिँ, मिनिमम 1 घन्टा चाहिँ पकाउनु पऱ्यो गोलभेडाको राम्रो खालको त्यो फ्लेभर चाहिँ रिच गर्नको लागि। 1 घन्टा चाहिँ यसलाई छोप्दै फेरि चलाउँदै फेरि छोप्दै फेरि चलाउँदै गर्दै पकाउनु पऱ्यो, पाकिहाल्छ, कति नै बेर लाग्दैन यो त। ल मेरो टोमेटो सस रेडी भइसकेको छ। अब यसलाई चाहिँ खासै इटालियन वेमा चाहिँ सिभिङ गर्ने भन्छ, त्यो एउटा छुट्टै मेसिन हुन्छ, त्यो छैन। त्यो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ब्लेन्डरमा गर्दा पनि हुन्छ। ब्लेन्डरमा गर्दाखेरि चाहिँ त्यो धेरै नभगाउनु, ठिक्क भुइँ भुइँ गरेर भगाउने, हल्का हल्का त्यो भित्र चङ्क हुनुपर्छ सानो सानो होइन। र अन्त चट्ट दामी खालको टोमेटो सस, अनि माथिबाट चट्ट बेसिल हालिदिने, यति हो, कति सजिलो छ। सस त रेडी भइसक्यो। तपाईँहरूलाई यो टोमेटो ससबाट कतिवटा पास्ता बन्छ भनेर त्यो पनि मैले सिरिज आउँदैछ, मेरो कन्टिन्यू सिरिज आउँछ, त्यसको लागि तपाईँहरूले च्यानललाई चाहिँ हेर्दै गर्नुहोला, माया पनि गर्दै गर्नुहोला। Thanks for watching. Ciao.